यशायाह 58 अध्यायको 6 देखि 13 पद। हुन्छ, म 6 पद पढ्छु। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकोहरूको आवश्यकता पूरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले ठडाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। 13 पद हामीसँगै पढ्नेछौँ। तिमीहरूले मेरो साबात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको साबातलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी दिनलाई मान्यता दियो भने यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने। आमेन। हामी अहिले उपवास बस्ने क्रममा छौँ। यो उपवास हामीले गरेको कारण चाहिँ धार्मिकताको निम्ति चाहिँ पक्कै होइन। हामीले एकदमै भुल गर्नु हुँदैन। हाम्रो धार्मिकता चाहिँ केवल येशू ख्रीष्टमा छ। येशू ख्रीष्ट हाम्रो धार्मिकता हुनुहुन्छ र उहाँद्वारा मात्रै हामी धर्मी ठहरिन सक्छौँ। यो अरू कुनै पनि विधिहरू हामीलाई धार्मिक बनाउने विधि होइनन्। त्यसैदेखि हामीले उपवास चाहिँ किन गर्छौँ, यो उपवास भनेको के हो, आज हामीले परमेश्वरको वचनद्वारा यसलाई हामीले प्रशस्तसँग बुझ्ने आशिष रहन सकोस्। उपवास भन्दाखेरि चाहिँ भोजन र पानीबाट हाम्रो शरीरलाई अलग राख्ने, त्यसलाई चाहिँ उपवास भनेर भनिन्छ। यो बाइबलमा हामीले हेऱ्यो भनेदेखि उपवास गर्ने दुई प्रकारको चाहिँ तरिकाहरू छन्, दुईटा चाहिँ विधि छ, दुई किसिमको चाहिँ उपवास छ। त्यसमा एउटा चाहिँ पानी र भोजन दुवै कुराबाट आफूलाई एकदमै अलग राख्ने, एकदम नील बनाउने, त्यस्तो चाहिँ एउटा उपवास छ। यसमा चाहिँ केही पनि खाइँदैन, त्यस्तो एउटा उपवास छ भनेदेखि अर्को चाहिँ भोजनहरू ग्रहण गरिन्छ, पानी पनि पिइन्छ, तर असल असल कुराहरू, जुन कुरा मेरो शरीरमा एकदमै हरेक दिन मेरो शरीरले खोजिराखेको हुन्छ, त्यस्तो कुराहरूबाट चाहिँ आफूलाई अलग राखेर सादा जीवन जिएर जिउने त्यस्तो उपवास पनि छ। यो दुईटा उपवास, एउटा चाहिँ हरेक कुराबाट आफूलाई अलग राख्ने, पानी भोजन केही पनि लिएको हुँदैन। यो चाहिँ कसले गरे त भन्दाखेरि मोशाले 40 दिनको उपवास गरे उनले दुईपल्टसम्म। त्यसमा उनले न त अन्न खाए न त पानी खाए भनेको छ। त्यसै गरी एलियाले पनि यही प्रार्थना गरे 40 दिनसम्म, अनि अर्को हाम्रो प्रभु येशू ख्रीष्टले पनि 40 दिनसम्म गर्नुभयो। यसलाई चाहिँ सिद्ध उपवास भनिन्छ। यो चाहिँ पूर्ण रूपमा पानी र भोजन कुनै पनि कुराबाट आफूलाई बिल्कुल अलग राख्ने त्यस्तो चाहिँ उपवास हो भनेदेखि अर्को असल असल कुराहरूबाट चाहिँ आफूलाई अलग राखेर एकदम सादा जीवन जिएर बस्ने उपवास, यो चाहिँ दानियलले गरेको छन्। दानियललाई हेऱ्यो भने उनले हरेक असल भोजनहरूबाट आफूलाई अलग राखेर उनी चाहिँ एकदमै सादा खानेकुरा मात्रै खाएर त्यसरी उपवास बसे भनेर भनेको छ। अनि उपवास चाहिँ फेरि कति दिन गर्ने त, त्यसमादेखि कति दिनको उपवास बस्ने भन्ने प्रश्न आउन सक्छ।
हामीले बाइबलभित्र सबै हेऱ्यौँ भनेदेखि एउटा 40 दिनको उपवास भयो, मोसाले गरे, एलियाले गरे, प्रभु येशूले गर्नुभयो। यो उपवास चाहिँ कतिखेर गरेको छ त भन्दाखेरि एकदमै विशेष परिस्थिति र एकदम विशेष समयमा त्यतिखेर चाहिँ 40 दिनसम्म उपवास बसेको हामी देख्छौँ। मोसाले परमेश्वरको जुन जीवित वचन छ शिलापाटी, त्यो लिन सिनैको पर्वतमा गएको समयमा त्यो विशेष समयमा उसले उपवास बसेर आफूलाई एकदमै निल राखेर त्यसरी उसले उपवास बसेको छ। प्रभु येशू ख्रीष्टले पनि सेवकाई सुरुवात गर्ने बेलामा उहाँले उपवास बसेर अनि बल्ल सेवकाई सुरु गर्नुभएको छ। यसलाई चाहिँ विशेष समय र परिस्थितिमा गर्ने त्यो उपवास भनिन्छ 40 दिनको चाहिँ भने। अर्को 21 दिनको उपवास छ, यो चाहिँ दानिएलले गरेको छन्। यो उपवास चाहिँ कतिखेर गरिएको छ त भन्दाखेरि परमेश्वरको प्रकाशको बारेमा आफूलाई थाहा भएन, परमेश्वरको प्रकाशलाई हासिल गर्न खोज्दाखेरि परमेश्वरको प्रकाशको वचनहरूको बारेमा जान्नको निम्ति त्यतिखेर चाहिँ उनले 21 दिनको प्रार्थना गरेको छन्। त्यो 21 दिनको प्रार्थना चाहिँ प्रकाश, परमेश्वरको प्रकाश प्रकटीकरण गर्नको निम्ति गरिएको छ। अर्को फेरि 14 दिनको छ। त्यो 14 दिनको उपवास चाहिँ पावलले गरेको छन्। प्रेरितको 27 अध्यायमा हेऱ्यो भनेदेखि यो उपवास चाहिँ एकदमै आफ्नो जीवन अन्धकारमय घाँटी भएर गइराखेको छ। अगाडि अब के हुन्छ कसो हुन्छ केही थाहा नपाउने गरेर त्यस्तो प्रकारले एउटा चाहिँ काली लाग्दो स्थिति आएको छ। सम्पूर्ण आशा अब चाहिँ सिद्धियो भन्ने जस्तो त्यो अवस्थामा चाहिँ गरिने यो चाहिँ 14 दिनको उपवास त्यसरी गरेको हामी देख्छौँ भनेदेखि अर्को 7 दिने उपवास छ। फेरि त्यो 7 दिने उपवास चाहिँ दाउदले गरेको छन्। उनले जब परिवारमा समस्या आयो त्यतिखेर उनले 7 दिनको उपवासको प्रार्थना गरेको छन्। पारिवारिक समस्याहरू आउँदाखेरि आफ्नो चाहिँ जीवन साथीहरू चाहिँ खोज्ने क्रममा यस्तो कुराहरूमा चाहिँ परिवारसँग जोडेको समस्यामा चाहिँ 7 दिनको त्यस्तो उपवास गरेको हामी देख्छौँ भने अर्को फेरि 3 दिनको उपवास छ। त्यो चाहिँ एस्टरको किताबमा तपाईँहरूले पाउनुहुन्छ भने अर्को चाहिँ होसेले गरेको छन्। यो 3 दिनको उपवास चाहिँ कतिखेर गरेको छ त भन्दाखेरि मेरो आत्मिकी जीवन एकदमै अन्धकारमय अवस्थामा छ, एकदम मृत अवस्थामा भएर मलाई चाहिँ आत्मिकी रूपमा जाग्न पर्ने अवस्था छ भने त्यतिखेर चाहिँ 3 दिनको उपवास गरेको हामी देख्छौँ भनेदेखि। अनि अर्को चाहिँ 1 दिनको उपवास छ। त्यो 1 दिनको उपवास चाहिँ लेबीको 16 अध्यायमा हेर्नुभयो भनेदेखि 29 देखि 31 पदमा प्रायश्चितको दिनमा गरिएको छ। यो एक दिनको प्रार्थना कतिखेर गरेको हामी पाउँछौँ त भन्दाखेरि यो चाहिँ देशसँग जोडेको समस्या अनि देशवासीको समस्यासँग जोडेको त्यस्तो समस्यामा चाहिँ एक दिनको प्रार्थना चाहिँ त्यसरी गरेको छ उपवास बसेर। तर परमेश्वरले चाहिँ तिमीहरूले उपवास बस्नुपर्छ, तिमीहरूले उपवास बस भनेर आज्ञा दिनुभएको छ त भनेर चाहिँ गर्ने प्रश्नमा चाहिँ उहाँले सिर्फ एक ठाउँमा, तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि सिर्फ एक ठाउँमा तिमीहरूले उपवास बस भनेर परमेश्वरले दिनुभएको आज्ञा छ। त्यो चाहिँ लेबी 16 अध्यायको 29 देखि 34 पदमा हेर्नुभयो भनेदेखि त्यो चाहिँ प्रायश्चितको दिनमा चाहिँ उहाँले के भन्नुभयो भने सारा इजरायलीहरूले तिमीहरूले चाहिँ आफूलाई बिल्कुल इन्कार गर्नु, इन्कार गर्नु भनेको शरीरमा तिमीहरूले भोजन पानीहरू हरेक कुराबाट आफूलाई वञ्चित राखेर त्यो दिन उपवास बस भनेर त्यसरी आज्ञा दिनुभएको छ। यता नयाँ नियममा पनि हाम्रो प्रभु येशूले उहाँले मत्तीको 6 अध्यायमा आएर चाहिँ उहाँले उपवासको बारेमा उहाँले के भन्नुभयो त भन्दाखेरि जब तिमीहरू उपवास बस्छौ भनेर त्यसरी भन्नुभएको छ। जब तिमीहरू उपवास बस्छौ भनेको हामीले उपवास बस्न पर्ने एउटा कुनै चाहिँ टाइम हुँदो रहेछ, एउटा समय हुँदो रहेछ भन्ने कुरा भयो। यदि तिमीहरूले उपवास बस्छौ भनेर भनेको भएदेखि चाहिँ, यदि भनेको भएदेखि चाहिँ त्यो हाम्रो आफ्नो चोइसको विषय हुन्छ भनेदेखि जब भनेर एउटा समयको बारेमा उहाँले चाहिँ भन्नु हुँदाखेरि चाहिँ तपाईँ हामी सबैजना चाहिँ उपवास बस्नुपर्ने एउटा कुनै चाहिँ समय आउँदो रहेछ, त्यो समय छ रहेछ भनेर उहाँले पनि हामीलाई सङ्केत दिएर जानुभएको छ। अनि त्यो समयको बारेमा चाहिँ उहाँले कसरी भन्नुभयो त भन्दाखेरि मर्कुसको 2 अध्यायमा तपाईँहरूले हेर्नुभयो भनेदेखि जबसम्म दुलाहा तिमीहरूको बिचमा हुन्छ, तिमीहरूको माझमा हुन्छ, तिमीहरूले कसैले पनि उपवास बस्नु पर्दैन। तर जब तिमीहरूबाट दुलालाई अलग गरिन्छ त्यसपछि तिमीहरूले उपवास बस्छौ भनेर त्यसरी भन्नुभएको छ। यो भनेको के त भन्दाखेरि मानिसहरू जन्ती गए, दुला दुलै त्यहाँ चाहिँ एकदमै तपाईँको सकुशल छन्, त्यहाँ सबै भोज भतेर सब तयार भइराखेको छ, उत्सव र रमाइलो भएको छ भने त्यो ठाउँमा म उपवास बस्छु आज भन्ने मान्छे को होला? अब त्यहाँ विवाहको चाहिँ मण्डपमा मानिलिनुहोस् एक्कासी एउटा लडाइँ सुरु भयो त्यहाँ, अनि त्यो लडाइँमा दुलालाई के कुराले लाग्यो, ऊ चाहिँ त्यो ठाउँमा लडेर उसको मृत्यु भयो। अथवा कुनै पनि घटना घटेर त्यो दुला त्यो ठाउँमा रहेन भनेदेखि त्यतिखेर त्यहाँ जतिसुकै ठुलो भोज भएको भए पनि त्यो भोजमा सहभागी हुन सक्ने को मान्छे होला? कसलाई त्यो ठाउँमा बसेर खान मन लाग्ला? त्यतिखेर गर्ने उपवास चाहिँ त्यो चाहिँ देखावटी उपवास कसैले पनि गरेको हुँदैन। त्यतिखेर त्यो मान्छेको भित्र हृदयबाट चाहिँ निस्केको उपवास हुन्छ। त्यो उपवास चाहिँ त्यो हो भनेर उहाँले चाहिँ भन्नुभएको छ। अनि यो यहुदीहरूले आजसम्म पनि उनीहरूले हरेक हप्तामा दुई पटक उनीहरूले उपवास बसिराखेको छन्। येशूले आएर त्यो यहुदीहरूसँग एकदमै उहाँले चाहिँ तिनीहरूको कटु आलोचना गरेर के भन्नुभयो त भन्दाखेरि तिमीहरूको उपवास चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि लुगा च्यातेर तिमीहरूले उपवास बस्ने होइन कि तिमीहरूको भित्रको हृदय च्यातेर बस्नुपर्छ भनेर उहाँले भन्नुभएको वचन हामीले सम्झना गरेको थियौँ। त्यो भनेको के त भन्दाखेरि बाहिर देखावटी प्रकारले, ढोङ्गी प्रकारले तिमीहरू उपवास बस्ने होइन कि उपवास चाहिँ तिमीहरूको भित्रबाट निस्किनुपर्छ। हामीले उपवास बस्नुको कारण चाहिँ के त भन्दाखेरि आज उपवास बस्दाखेरि चाहिँ तपाईँ हाम्रो मन परमेश्वरतर्फ चाहिँ एकाग्र हुन्छ। हामीले भोजन छोड्छौँ, भोजन छोड्दाखेरि हामीलाई पक्कै पनि हाम्रो त्यो खाने समय आएपछि हामीलाई शरीरले एकदम असहज बनाएर त्यो खाना मलाई चाहियो भनेर उसले माग गरिराखेको हुन्छ। हाम्रो शरीरलाई एक प्रकारको पीडा महसुस हुन्छ भोकले गर्दाखेरि। अनि त्यो भएपछि हामीले साथमा के कुरालाई सम्झना गर्न सक्छौँ त भन्दा जसरी मेरो यो बाहिरको शरीरलाई त्यो भोजन एकछिन नहुँदाखेरि मेरो शरीरले मैले जतिसुकै नमाग भने पनि मेरो शरीरले त्यो भोजनलाई त्यसरी खोजिराखेको हुन्छ, त्यसरी मागिराखेको हुन्छ। त्यसै गरेर मेरो भित्री मनुष्यताको निम्ति परमेश्वरबाट आउने जुन स्वर्गबाट आउने मन्न छ, आत्मिकी मन्न छ, त्यो मन्न मेरो आत्मिकी शरीरले त्यसरी खोजिराखेको छ कि छैन भनेर हामी त्यतिखेर परमेश्वरतिर एकाग्र हुन सक्छौँ। हामी परमेश्वरतिर चाहिँ केन्द्रित हुन सक्छौँ। आज हामी उपवास बस्नुको कारण चाहिँ परमेश्वरतर्फ चाहिँ एकाग्र हुने र उहाँको पवित्र आत्माको अगुवाईहरू चाहिँ लिनको निम्ति तपाईँ हामीलाई यसले धेरै ठुलो सहायता पुर्याएको हुन्छ। आज उपवास बस्ने कारण चाहिँ त्यो छ। अनि हाम्रो मण्डलीमा तपाईँ हामीले किन उपवास बस्नुपर्छ त भन्दाखेरि मण्डलीबाट गर्ने कुनै पनि कामहरू गर्दाखेरि चाहिँ हामीले भुल गर्न सक्छौँ, हामीले गल्ती गर्न सक्छौँ। हाम्रो आफ्नो भावनामा बगेर हामीले त्यसरी निर्णयहरू गर्ने, त्यसरी कामहरू गर्न थाल्यौँ भनेदेखि हामीले धेरै ठुलो भुल र गल्ती गर्ने सम्भावना हुन्छ। त्यसकारण मण्डलीमा चाहिँ हामीले जेसुकै गर्छौँ त्यतिखेर चाहिँ उपवासको आवश्यकता छ। भनिन्छ तपाईँ हाम्रो मनमा एक दिनभरि तपाईँ हाम्रो मनमा खेल्ने विचारहरू, तपाईँ हाम्रो मनबाट चाहिँ निस्किने विभिन्न सोचाइहरूलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि 90% तपाईँहरूले हेर्नुहोस् ती सबै सांसारिक अभिलाषामा जोडेको हुन्छ। तपाईँ हाम्रो सांसारिक कुराबाट चाहिँ एकदम प्रभावित भएर आएको विचारहरू छ 90। त्यो मध्ये जम्मा 3% चाहिँ त्यो चाहिँ पवित्र आत्माको प्रेरणाबाट, परमेश्वरको आत्माबाट प्रेरणा भएर आएको चाहिँ 3% भन्दा बढी विचारहरू छैन एक दिनमा। भनेदेखि 7% चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि त्यो चाहिँ पुरै शैतानिक विचारहरू हुन्छ एक दिनमा जोसुकैको मनमा। त्यस कारणले हामीले मण्डलीमा गर्ने कुनै पनि कुरामा चाहिँ किन एकाग्र भएर त्यसरी परमेश्वरको अगुवाई लिनको निम्ति उपवास सहित गर्नु पर्यो त भन्दाखेरि मैले गर्ने कुनै पनि कुरा चाहिँ मेरो भावनामा बगेर नगरौँ, मेरो आफ्नो सोचाइ आफ्नो इच्छा अनुसार होइन कि परमेश्वरले के भन्नु खोज्नु भएको छ, उहाँको पवित्र आत्माको त्यो एकदमै सुमधुर आवाज सुन्नको निम्ति चाहिँ उहाँमा एकदमै एकाग्र बन्ने उद्देश्य चाहिँ त्यो चाहिँ उपवासको चाहिँ सबैभन्दा ठुलो अर्थ चाहिँ त्यो हो। हामी उपवासको प्रार्थना भन्छौँ, म उपवासको प्रार्थनामा छु, फलानु उपवासको प्रार्थना गरिराखेको छ भन्छौँ। त्यो उपवासको प्रार्थना भन्ने पनि फेरि बाइबलमा कतै पनि छैन। उपवास भन्ने छुट्टै विषय हो र प्रार्थना भन्ने छुट्टै विषय हो। तर के हुन्छ त भन्दाखेरि हामीले उपवास बस्दै प्रार्थना गर्न चाहिँ सकिन्छ। उपवास बस्दै प्रार्थना मात्रै होइन कि उपवास बस्दै परमेश्वरलाई आराधना पनि गर्न सकिन्छ। उपवास बस्दै हामीले परमेश्वरको स्तुति गान, हामीले उहाँको आराधना पनि गर्न सकिन्छ। त्यसकारण उपवासको चाहिँ हामीले जुन प्रार्थना गर्छौँ, उपवासको आराधना गर्छौँ, उपवासको हामी स्तुति प्रशंसा गर्छौँ, त्यो गर्दाखेरि चाहिँ हामीले अरू बेलामा भन्दा उपवास बसेको समयमा चाहिँ एकदमै एकाग्र भएर परमेश्वरमा पूर्ण रूपमा हामी एकदमै उहाँको समीपमा, उहाँको चरणमा बसेर चाहिँ त्यसरी गर्न सक्ने कारणले यो चाहिँ एकदमै आशिषमय हुन्छ फेरि हामीले जे गर्छौँ। त्यसकारण त्यो उद्देश्यले चाहिँ हामीले गर्ने हो। उपवास बस्यो भनेर यो चाहिँ भोकै बसेछ भनेर परमेश्वर खुसी हुने कहिले पनि होइन। आज हामीले इसायाको पुस्तकमा हेर्दाखेरि हामीले 6 देखि माथि पढ्यौँ, तर हामीले 58 को 1 देखि पढ्दै गयौँ भने यहुदीहरूले गरेको त्यो उपवासमा प्रभुले एकदमै आपत्ति जनाउनु भएको विषय चाहिँ के त भन्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि 3 पददेखि हेर्दै जाँदा कस्तो वचन लेखिएको छ भने, तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्छौ अनि तिमीहरूका कामदारहरूलाई तिमीहरूले शोषण गर्छौ अनि उपवासको दिनमा तिमीहरू लडाइँ झगडा पनि गर्छौ, एउटाले अर्कोलाई मुक्का बर्साउँछौ। अनि के त्यस्तै हो त तिमीहरूले गर्ने उपवास? हेर्नुहोस्, अब यहुदीहरूको उपवासमा चाहिँ के भयो त भन्दा अब उनीहरूको आफ्नै इच्छा अनुसार चलिराखेको छन्, अब संसारिक तर्फले सोचिराखेको छन्, संसारिक तर्फले उनीहरूको चाहिँ व्यवहारहरू गरिरहेका छन्, लडाइँ झगडा भइराखेको छ, अब त्यो मुक्का मुक्की गरिराखेको छ भनेदेखि त्यो के त्यस्तो उपवास चाहिँ उपवास हो त भनेर। अनि त्यसपछि आज हामीले 6 देखि पढ्दै गयौँ, उहाँले खोज्नुभएको उपवास चाहिँ कस्तो त भन्दाखेरि यहाँ अहिले अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकोहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र भनेर अनि त्यसरी उहाँले भन्नुभएको छ। हामीले साँचो उपवास गरेर परमेश्वरमा हामी एकाग्र भएर त्यसरी हामी उपवास बस्दाखेरि चाहिँ आज सबैभन्दा पहिला के हुन्छ भन्ने कुरा यहाँ लेखेको छ त भन्दाखेरि आज तपाईँ हामीमा भइराखेको अन्याय अत्याचारको बन्धनहरूबाट म तिमीहरूलाई स्वतन्त्र गर्छु भन्नुभएको छ। तपाईँ हामी आज के कस्तो कुराबाट एकदमै अन्यायमा परिराखेको छौँ, के कुराले हामी चाहिँ एकदम जेलेर बसिराखेको छौँ, हामी परमेश्वरको निम्ति धार्मिकतामा हामी जिउँछु भनेर परमेश्वरको अगाडि इमान्दारी भएर जिउँछु भन्दा पनि हाम्रो अगाडि विभिन्न प्रकारका अन्याय गर्ने त्यस्ता कुराहरू, हामीलाई जेलेर राख्ने कुराहरू, सिक्रीहरू, बन्धनहरू के कस्तो छन्, परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि त्यो कुराहरू चाहिँ उपवासले फुकाल्छ भनेर भनेको छ। उपवासको समयमा हामीले साँचो उपवास बस्दाखेरि चाहिँ। अनि त्यसै गरेर अर्को फेरि मुक्ति गर्ने कुरा गर्नुभएको छ। तपाईँ हामीलाई हरेक बन्धनबाट चाहिँ उहाँले छुटकारा गराउने, तपाईँ हाम्रो सङ्कष्टबाट छुटकारा गराउने, आज के कस्तो अन्यल र अस्तव्यस्तको अवस्थामा छौँ ती सबै कुराबाट तपाईँ हामीलाई उद्धार मुक्ति गर्ने पनि त्यो काम पनि आज उपवासले गर्छ भनेर भनेको छ भनेदेखि अर्को चाहिँ हरेक जुवा भाँचिदिने कुरा गर्नुभएको छ। यो जुवा भाँचिदिने भनेको चाहिँ हाम्रो पहाडतिर हेर्नुभयो भनेदेखि हलो जोत्छ नि हलीहरूले, त्यो हलो जोत्दाखेरि त्यो गोरुमा यस्तो एउटा चाहिँ लगाइदिएको हुन्छ, योक भन्छ त्यसलाई। त्यसले त्यो थिच्छ गोरुको त्यो काँधमा, त्यो योकले थिचेपछि, त्यो जुवाले थिचेपछि उसले पछाडिबाट हलीले जता जता तपाईँको चाहिँ लैजान्छु भन्छ, उसले त्यतै बाध्य भएर जानुपर्छ, किनभने उसलाई त्यो थिचिराखेको छ, उसले आफ्नो खुसी गर्न सक्दैन त्यतिखेर त्यो थिचेको कारणले। आज हेर्नुहोस्, तपाईँ हाम्रो जीवनमा पनि हामीले इच्छा नगरेको कुरामा हामी चाहिँ लगातार जानको निम्ति एकदमै त्यो किचेर त्यसरी डोडेर गइराखेको छौँ। यो कुरा चाहिँ ठिक होइन भनिरहेको छ, तर पनि हामी गरिराखेको छौँ। यो चाहिँ गर्नु राम्रो होइन भन्यो, त्यो कुराको पछि पछि लागिराखेको छौँ। यो ठाउँमा कदम राख्ने ठिक होइन भन्यो, त्यही कदम राखेर हिँडिराखेको छौँ। यसरी तपाईँ हामीले गर्न नहुने भनेर जान्दा जान्दै पनि बाध्यतामा परेर त्यस्तो बाटो गइरहनु भएको छ भने त्यो चाहिँ योकले तपाईँ हामीलाई थिचिराखेको छ भन्ने कुरा भयो। कुनै चाहिँ योकले तपाईँ हामीलाई इच्छा नगरेको ठाउँतिर बाध्य बनाएर पछाडिबाट ठेल्दै ल्याएपछि हिँड्न परिहाल्यो, त्यस्तो भइराखेको छ। त्यसकारण आज उपवास बस्दाखेरि चाहिँ, साँचो उपवास बस्दाखेरि चाहिँ परमेश्वरले त्यो जुवा चाहिँ म भाँचिदिन्छु भनेर त्यसरी भन्नुभएको छ। म चाहिँ आज तपाईँ हामी सबैको त्यस्तो प्रकारको चाहिँ योकले तपाईँ हामीलाई थिचिराखेको छ भनेदेखि सबै भाँचेर तपाईँ हामी एकदमै स्वतन्त्र हुन सक्ने त्यो आशिष पनि रहोस् पनि म कामना गर्छु। अनि त्यसरी यहाँ अरू फेरि कस्तो कस्तो प्रतिज्ञा गरिएको छ त भन्दाखेरि त्यहाँ 8मा हेर्नुभयो भने तिमीहरू निको हुनेछौ भनेर भन्नुभएको छ। यो साँचो उपवासमा चाहिँ तिमीहरू निको हुनेछौ भन्नुभएको छ। 9मा हेर्नुभयो भने जवाफ दिनेछु तिमीहरूको बिन्तीको, तिमीहरूको पुकाराको भनेको छ। त्यसपछि म तिमीहरूको साथमा म यहीँ छु भनेर प्रकट हुन्छु, त्यतिखेर तिमीहरूको साथमा रहने त्यसरी भन्नुभएको छ। अर्को फेरि 10मा हेर्नुभयो भनेदेखि तिमीहरूको रात मध्य दिन जस्तो तुल्याइदिन्छु म, तिमीहरूको अगाडिको सबै अन्धकारहरू म हटाइदिन्छु भनेर त्यसरी भन्नुभएको छ। त्यसपछि फेरि 11मा हेर्नुभयो भनेदेखि तिमीहरूको सबै कुराबाट म तिमीहरूलाई तृप्त पार्नेछु, सन्तुष्ट पार्नेछु भनेर भन्नुभएको छ। त्यसरी तिमीहरूलाई पानीको मूल जस्तो तुलाउँछु भन्नुभएको छ। त्यसै गरी 12मा हेर्नुभयो भने बनाइनेछ, तिमीहरूको सबै भत्केको कुराहरू फेरि म बनाउँछु भनेर भन्नुभएको छ, निर्माण गर्छु भन्नुभएको छ र सबै कुरालाई म चाहिँ नयाँ तुल्याइदिन्छु भनेर त्यस्तो प्रतिज्ञाहरू चाहिँ आज साँचो उपवासको पछाडि भएको छ। म चाहिँ तपाईँ हाम्रो यो 40 दिनको उपवास चाहिँ यस्तै रहन सकोस् भनी म कामना गर्छु। अनि यो उपवासको फेरि प्रार्थना मात्र होइन, उपवास गर्दै आराधना पनि गरिन्छ, उपवास गर्दै परमेश्वरको स्तुति प्रशंसा पनि गरिन्छ भनेर मैले तपाईँहरूलाई सम्झना गराएँ। त्यो एकचोटि हामीले दोस्रो इतिहासमा हेऱ्यौँ भनेदेखि 20 अध्यायमा त्यहाँ एउटा कस्तो घटना घटेको छ त भन्दाखेरि इजरायलीहरूलाई आमोनीहरू र मोआबीहरूले संयुक्त भएर आक्रमण गर्न भनेर मोर्चा बाँधेको छन्। इजरायलीहरूसँग त्यो संयुक्त सेनासँग लड्न सक्ने उनीहरूको शक्ति छैन। अब उनीहरू तयारी भएर आक्रमण गर्न भनेर एकदमै मोर्चा बाँधेर बसेपछि त्यो खबर राजा यहोशापातले सुन्छन्। अनि त्यो सुनिसकेपछि अनि त्यहाँ कस्तो वचन लेखेको छ भने म पढिदिन्छु। दोस्रो इतिहास 20:3 यसरी लेखेको छ, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे भनेर त्यसरी भनेको छ। त्यसरी दुश्मनको सेनाहरू चाहिँ आक्रमण गर्नको निम्ति भनेर जब मोर्चा बाँधेर अब अगाडि बढ्ने क्रममा थिए, यो समाचार सुनेपछि अनि राजाले चाहिँ के गरे भनेको छ त भन्दाखेरि देशभरि हामी उपवास बसौँ भनेर सबभन्दा पहिला उपवासको घोषणा गरे। यो अध्याय घरमा गएर तपाईँले राम्रोसँग पढ्नुहोला। त्यसपछि अनि उनले प्रार्थना गर्न सुरु गरे। उपवास सबै देशमा घोषणा भयो। प्रार्थना गर्दा गर्दा फेरि परमेश्वरलाई दण्डवत गरे भनेको छ, वर्सिप गर्न थाले उनले, आराधना गर्न थाले। अनि त्यसपछि परमेश्वरको भजन गाउन थाले भनेको छ। हेर्नुहोस्, स्तुति गान गाउन थाले। अनि त्यहाँ कस्तो घटना घटेको कुरा चाहिँ हामी यहाँ पढ्न पाउँछौँ त भन्दाखेरि एकातिर इजरायलीहरू परमेश्वरलाई प्रार्थना गर्दै उपवाससहित उहाँको आराधना गर्दै भजन स्तुति गान गर्दै त्यसरी चाहिँ छन् भनेदेखि अर्कोतर्फ मोआबी र अम्मोनीहरू जो आक्रमण गर्न आइराखेको थिए त्यहाँ कस्तो घटना घट्यो त भन्दाखेरि परमेश्वरले अल्मलिने आत्मा हालिदिनु भयो भनेको छ तिनीहरूलाई। अनि त्यो अल्मलिने आत्मा त्यो ठाउँमा आएपछि उनीहरू आपसमा जुझ्न थाले। अनि हेर्नुहोस्, दुश्मनहरू त्यत्तिकै आएर त्यत्तिकै सिद्धिएर गए। प्रिय विश्वासीहरू, आज तपाईँ हाम्रो अगाडि कस्तो प्रकारको अहिले एकदमै ठुलो सङ्कष्टहरू त्यसै गरेर मोर्चा बाँधेर हामीलाई आक्रमण गर्नको निम्ति तयार भइराखेको छ। के कस्तो समस्याले तपाईँ हामीलाई मोर्चा बाँधेर आक्रमण गर्न आउन लागेको छ? के कस्तो गरिबी आर्थिक समस्याहरूले तपाईँ हामीलाई पेल्दै आक्रमण गर्दै आउन लागिराखेको छ? अर्थात् कुनै रोगले तपाईँ हामीलाई मोर्चा बाँधेर आक्रमण गर्न आउँदैछ भनेदेखि म चाहिँ आज तपाईँ हामीले उपवाससहित यसरी नै आज यहोशापातले जसरी उपवासको प्रार्थना आराधना स्तुति गान गाउँदाखेरि त्यसरी परमेश्वरले अल्मलिने आत्मा त्यो ठाउँमा ओह्राल दिनु भएर त्यो त्यहीँबाट नै खत्तम भएर गएको थियो। त्यसै गरेर तपाईँ हाम्रो सबै समस्याका थुप्रोहरू, बाढहरू, हाम्रो अगाडि जे जस्तो विषयमा जोडिएका ती समस्याहरू छन् त्यसै गरेर अल्पेर जाने यो तपाईँ हाम्रो 40 दिनको उपवास बनोस् भनी म कामना गर्छु। परमेश्वरले कसरी आज उनीहरूलाई अम्मोनी र त्यो मोआबीहरूको त्यो सङ्कष्टबाट उद्धार गरेर उनीहरूले सबैले यहोवा निस्सी परमेश्वर हाम्रो विजय हुनुहुन्छ भनेर उनीहरूले झन्डा उठाए। त्यसै गरेर परमेश्वरले मलाई यो सङ्कष्टबाट यसरी विजय दिनुभयो भनेर तपाईँ हामीले उहाँको नाउँलाई त्यसै गरेर यहोवा निस्सी भनेर उठाउने त्यो आशिष रहन सकोस्। तपाईँहरू सबैको बन्धनहरू फुक्ने, तपाईँहरू सबैको जुवा भाँचिने उपवास बन्न सकोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु।